काठमाडौँमा बस्दा त अब अरू कसैले रोकटोक गर्ने कुरा भएन। म अशोकलाई मेरै घरमा लाँदाखेरि चाहिँ के हुँदो रहेछ, मेरो ससुरालीमा लाँदा के हुँदो रहेछ बुझ्न चाहन्थेँ कि। र तर त्यो बेला मलाई मेरो घर परिवारले एकदमै सपोर्ट गर्नुभयो होइन। हजुरआमा हुनुहुन्थ्यो नि हाम्रो हजुरआमा, मेरो हजुरआमा वैष्णव हुनुहुन्थ्यो कि।
सबै।
वैष्णव हजुरआमाले पनि अशोकलाई याद छ होइन, हजुरआमाले पनि अशोकलाई एक्सेप्ट गरिदिनु भयो कि, किन त्यो हामी
त्यो पुस्ताले स्वीकार्दै स्वीकार्दैन यो जात भात होइन अहिले पनि।
स्वीकार्दै स्वीकार्दैन भन्ने कुरा। तर हामीले त्यसरी, मैले त्यसरी सम्झाएँ, मैले त्यसरी बुझाएँ होइन, र मैले त्यसरी अशोकलाई माया गरेँ, जुन माया देखेर उहाँहरू नै हार्नुभयो क्या।
ओके, यहाँ भन्नु, यहाँ जाउँ पोइन्टमा। अशोकलाई सँगै राख्नु त्यति ठुलो कुरा थिएन होला, तर अशोक त्यो समाजमा हुर्कियो, त्यो समाजमा जन्मियो जसको जन्मजातै अर्कै जात भनेर जन्माइयो भनौँ न, र दलित भनेर जन्माइयो। अशोक त्यो जातबाट जन्मियो ताकि ऊ चाहिँ छुन नमिल्ने भनेर जन्मियो, मतलब यो समाजले बनाइदियो कि त्यस्तो चित्रण गराइदियो। तर तपाईँले यस्तो चित्रण तोडिदिनु भयो कि यो समाज अशोक जस्ता सबै जिउन पाउने समाज हो, यो समाजभित्र यो घरभित्र अशोक पनि छिर्न पाउँछ भनेर तपाईँले त्यो समाज तोडिदिनु भयो। त्यो ठुलो तपाईँले रिस्क चाहिँ मोल्नु भएको रहेछ होइन?
त्यो रिस्क मोल्नमा हामी एउटा शिक्षित परिवारबाट र म आफै पनि कक्षा 1 देखि 10 सम्म फर्स्ट भएको विद्यार्थी हो कि। मैले अशोक आइरहँदाखेरि मैले एउटा मात्रै दुईवटा कुरा मैले मेन लिएँ क्या। एउटा बच्चा भगवान्को रूप हुन्, बच्चा थिए सानो, बच्चा भगवान्को रूप हुन्, सिद्धियो।
हो त, रूप हो र सिद्धिको
बच्चा हो, ठुलो थियो भने पनि म के गर्थेँ, मेरो परिवारले के गर्थ्यो मलाई थाहा छैन, तर मेरो परिवारलाई मैले के भने बच्चा हो, बच्चा के हो, भगवान्को रूप हो।
भगवान हो,
अर्को कुरा मैले तपाईँहरूले हामीलाई सानैबाट पढ्न पठाउनुहुन्थ्यो कि, म बुवा आमालाई नै मैले सम्झाउँदाखेरि यो शब्द, तपाईँहरूले सानैबाट हामीलाई पढ्न किन पठाउनु भयो, जान्ने होस्, बुझ्ने होस्, ज्ञानी होस्, सामाजिक होस्।
बुझ्ने होस्
त्यही भएर त हाम्रो 2-3 कक्षाबाटै सामाजिक शिक्षा भन्ने किताबमा हामीले पढेको होइन त, सामाजिक शिक्षा पढाइन्थ्यो नि त।
हो त,
सामाजिक शिक्षामा के थियो त्यहाँ भन्दाखेरि मानिस ठुलो सानो हुँदैन, जातपातको विभेद हुँदैन, रगत काटे रातै आउँछ।
रातै हुन्छ,
मलाई याद छ कि म फर्स्ट बोय हो नि त, पढ्नमा म एकदम राम्रो भएको कारणले गर्दा मलाई डिटेलिङ म पढ्थेँ होला सायद, म त्यसै भएर फर्स्ट। अनि यो दुईवटा कुरा राखेँ। यही कुरा चाहिँ जान्ने बनाउनुको लागि तपाईँहरू हामी सबैजना अहिले यहाँ जतिले सुन्दैछौँ पढ्न पठाउने, तर ठुलो भएपछि चाहिँ व्यवहारमा यो नहुने, बच्चा बच्चा साथीहरू मिलेको देखिने होइन।
लागु नहुने,
तर यही कुरा चाहिँ जब ठुलो हुन्छ नि मान्छे पढेको कुरा बिर्सिन्छ।
बिर्सिन्छ।
अहिलेको समयमा पनि हामीले भोगेका छौँ होइन, धेरैले भोग्नु भएको छ होला। सानोमा ठिक छ कि, सानोमा पढाइयो, झन् बाल, मेरो त झन् बाल मस्तिष्कमा हानेको कुरा थियो त्यो त होइन, पढाइको कुराहरू। र त्यो कुरा मैले बुवा आमालाई भनिसकेपछि उहाँहरूले के बोल्नै सक्नु भएन। हो त, मैले त हामीले जान्ने बुझ्ने बनाउनलाई नै स्कुल पढ्न पठाएको, फर्स्ट पनि भइरहेको छु म। यी दुईवटा कुराहरू क्यु लिएपछि मैले समाज, मेरो ससुरालीहरूसँग मैले बुझाइसकेपछि त्यो कुराहरू अहिलेसम्म कहिले पनि आएनन्। म मेरो ससुराली होइन मैनाली हुनुहुन्छ, हामी सँगै जानु दसैँमा, नत्र म टिकै लाउँदिनँ। उहाँलाई थाहा छ अशोकलाई त्यहाँनिर विभेद गऱ्यो भने टङ्क बुढा त कि रिसाउँछ, अब हुँदैन, विभेद गर्नु हुँदैन, मान्दैन।
ठिक उसको कान्छो छोरा हो, उमेरले जेठो छोरा होला, के अरे जेठो होला, तर कान्छो छोरा हो, तपाईँको कान्छो छोरा बनेर आएको ए हो।
उसको छोरा होइन, उसलाई त हामी जेठै भन्छौँ, उसलाई त हामी घरको ठुलो। उसले अहिले घरमा अहिले पनि ऊ एआरभन्दा माथिकै हो डिसिजनमा, एआरभन्दा माथिल्लो डिसिजन। म पछि घरमा को छ भन्दा अशोक छ क्या।
उही छ,
मेरो बच्चाहरूलाई सँगै राखेर पनि भन्छु कि मैले, म पछि घरमा कोही छ भनेपछि अशोक छ, अशोकले भनेको मान्नुपर्छ भनेर मेरो बच्चाहरूलाई यहीँ सुनेर होइन यसरी मैले भनेको हुन्छु कि एआरलाई अरू आरब अरू बच्चाहरू पनि छन् म घरमा मसँग, त्यसरी मैले बुझाएको हुन्छु।
अशोक छ,
र म मेरो फ्यामिली घरबाट कहीँ जानु बाहिर हामी गयौँ भने सम्पूर्ण जिम्मा घर अशोकलाई हुन्छ। उसले बच्चाहरूलाई खुवाउने, भाइहरूलाई भनौँ न सुताउने, स्कुल पठाउनुपर्छ कि होमवर्क गराउनुपर्छ कि, त्यो त्यत्तिको भनौँ न म पछिको मान्छे हो मेरो घरको, मेरो आफ्नो यतापट्टि को भनेपछि। अनि त्यसपछि मेरो परिवार र अहिले अब समुदायहरूले पनि यो कुरा बुझ्नु भएको छ होइन, जतिसुकै गरे पनि टङ्क बुढा थियो कि ब्याग हुनेवाला छैन।
छैन,
इभन म यस्तो सोच्थेँ कि म म भने ल यो कुल बिग्रिन्छ ए अनि भगवान् रिसाउँछन् होइन, यही हो नि त, त्यस्तै होइन।
हो त्यही
घर छिराउँदाखेरि कुल बिग्रिन्छ, सँगै बसेर खाँदाखेरि के हुन्छ। अनि मैले सोच्थेँ अशोक त मैसँग छन्, मेरो कुल बिग्रेको छैन, मेरै गीतहरू हिट भइरहेछ, मेरै छोराहरू राम्रो पढिरहेका छन्, मेरै राम्रो भइरहेछ, मेरै प्रगति छ, अनि कुल कहाँ बिग्रिँदो रह त, कसरी बिग्रिँदो रह त भन्थेँ कि, भन्छु कि म अहिले पनि र सबैलाई पनि भन्न चाहन्छु, कुल बिग्रिने भए 7-8 वर्षदेखि हामी सँगै छौँ।
त्यो त प्रगति झन् थपिया छ।
अशोक मेरो मन्दिरको ठाँसेर छन्, यी छन् अशोक, कहिले हामी त्यो गर्दैन, हामी सँगै खान्छौँ, सँगै लाउँछौँ, सँगै सुत्छौँ। अब घरमा कोही भएन बच्चा हुँदा त ऊ बच्चा टाइममा त ऊ घरमा कोही नभएको टाइममा त ऊ मैसँगै सुत्ने हो क्या, हामी सँगै सुत्छौँ, गफ गर्नु पऱ्यो भने हामी सँगै गफ गर्छौँ, त्यस्तो खालको। र त्यही हो, अहिले अब यहाँसम्म आइसक्दाखेरि चाहिँ अब धेरै मैले आफ्नो तर्फबाट मेरो वरपर मेरो सराउन्डिङलाई चाहिँ बुझाइसकेको छु, यो कुरा होइन है, हुँदैन रहेछ है भन्ने। तर अब यस्ता कुराहरू अन्य बाहिर त अहिले पनि सुनिन्छन्, टङ्क बुढाथोकी र अशोकका कहानीहरू होइन, भित्री पछाडि बोलिने कुराहरू, तर ती कुराहरूलाई हामी कहिले पनि लिँदैनौँ, इग्नोर गर्छौँ, सिरियसली लिँदैनौँ।
इग्नोर गरिदिनुहुन्छ।
त्यस्ता कुराहरू सुने पनि म त्यो।